आनन्द कहाँ खोज्छौँ भन्दाखेरि अघि भने हामी रङ्गमञ्चमा खोज्छौँ आनन्द है, क्षणिक आनन्दलाई बेसी ध्यान दिन्छौँ। र आनन्द हामीलाई कति बेला चाहिँ हामीबाट भइरहेको आनन्द पनि कति बेला खोसिन्छ भन्ने कुरालाई चाहिँ यहाँनिर राख्छु। कति बेला खोसिन्छ भन्दाखेरि एउटा सानो उदाहरण लियो भने अरूको नानीहरूकोलाई हेरेर आफ्नो नानीहरूलाई कम्पेयर गर्ने है। जब हामी अरूको नानीहरू हेर्छौँ, अरूको नानीहरू प्रोग्रेस गरेको देख्छौँ, अरूको नानीहरूले कति कामहरू गरेको देख्छौँ है, त्यो देख्दाखेरि चाहिँ हामीले हाम्रो नानीहरूलाई चाहिँ त्यस्तै खालको बनाउन खोज्छौँ। त्यति बेला हाम्रोबाट आनन्द खोसिन्छ। अन्त अर्को कुरा चाहिँ आफ्नो परिवारलाई पनि अरूको परिवारसँग तुलना गर्छौँ, यहाँसम्म कि आफ्नो घरलाई अरूको घरसँग तुलना गर्छौँ, यहाँसम्म कि आफ्नो पत्नीलाई पनि अरूको पत्नीसँग तुलना गर्छौँ, आफ्नो घरको हरेक कुरालाई चाहिँ अरूसँग तुलना गर्छौँ। त्यति बेला हामी आनन्द हाम्रोबाट खोसिन्छ, प्रेम हाम्रोबाट खोसिन्छ, शान्ति हाम्रोबाट खोसिन्छ। जब प्रेम र शान्ति हाम्रो माझबाट खोसेर जान्छ नि, तब आनन्द अवश्य खोसिन्छ। र यहाँ मैले भन्दै गरेको कुरा के भन्दाखेरि यहाँले राम्रोसँग बुझिदिनुहोस् कि हामीले जहिले पनि अरूसँग कुनै कुरा कम्पेयर गऱ्यौँ भने, अरूको जस्तो हामीहरू पनि हुनुपर्थ्यो भन्यौँ भने है, अरू जस्तै म पनि हुनुपर्छ भनेर आफूले अरूसँग कम्पेयर यदि गर्छौँ भने त्यति बेला हाम्रोमा अशान्ति पक्का सिर्जना हुन्छ। अशान्ति सिर्जना हुनु भनेको चाहिँ आनन्द खोसिनु हो। र यहाँ एउटा महान वाणीले के भन्छ भने तपाईँलाई हरेकलाई हरेक कुरालाई भगवान्ले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो महत्त्व दिएर प्रत्येकलाई खडा गर्नुभएको छ, प्रत्येकलाई यति अत्यन्तै महत्त्वपूर्ण बनाउनु भएको छ, अत्यन्तै सुन्दर ढङ्गले उहाँले बनाउनु भएको छ। तपाईँ हामीले गरेको कुराहरू कुनै कुरा पनि हामी कहिले पनि रिग्रेट मान्दैनौँ। त्यस्तै प्रकारले भगवान्ले गर्नुभएको कुरा पनि कुनै पनि गलत छैन, जुन कुरा मैले अगाडि पनि अघिल्लो आराधना पनि यहाँलाई भन्दै आएको। र त्यस्तै गर्दाखेरि कसैसँग हामी कम्पेयर कहिले पनि नगरौँ है, कसैसँग कम्पेयर नगरौँ र कम्पेयर गरेर होइन, तर आफूलाई बनाएर अगाडि बढौँ, आफूलाई राम्रो बनाउँदै लैजाउँ। अरूसँग कम्पेयर गरेर दुःखी किन हुने, आफूलाई दुःखी बनाउने कारणहरू किन आफूले सिर्जना गर्ने। र यहाँनिर मैले भन्नु खोजेको कारण आफै हो, आनन्द खुसी नै खोसाउने कारण पनि आफै हो र खुसी दिने पनि कारण आफै हो। तपाईँ आफूले आफूलाई सुधार्नु भएन भने कसैले तपाईँलाई सुधार्न सक्दैन। म आफै आनन्द खोजिनँ भने, म आफै खुसी भइनँ भने मलाई जति नै खुसी बनाउन चाहनुहोस्, त्यो खुसी म कहिले पनि हुने छुइनँ। यसले गर्दाखेरि आफैमाथि छ। र यहाँनिर एउटा सानो एउटा जोक्सले के भन्छ भन्दाखेरि एउटा नो अल्कोहल डे मनाउँदै थियो अरे क्या, नो अल्कोहल डे मनाइन्छ है, नो अल्कोहल डे जुन मद मदिरालाई चाहिँ निषेध दिवस मनाएको हुन्छ। त्यो समय एकजना अफिसरले चाहिँ उसले पुरा उसले बनाउँछ क्या, एउटा नोट बनाएर चाहिँ उसले यति दामी स्पिच दिन्छ, यति दामी स्पिच दिन्छ, जाँड रक्सी खानु हुँदैन, यसलाई चाहिँ हटाउनुपर्छ, यसलाई मास्नुपर्छ भन्ने विषयमा चाहिँ विभिन्न विभिन्न कारणहरू लगाएर चाहिँ उसले स्पिच दिन्छ। त्यहाँदेखि अन्तिममा त्यो स्पिच सबैले वाह वाह गरेर भन्छ र भरे एकजना उसको मित्रले चाहिँ भन्छ उसलाई, त्यो अफिसरलाई, तपाईँले कति मिठो स्पिच दिनुभयो, कति मिठो स्पिच दिनुभयो नि, त्यो स्पिच कसरी दिनुभयो भनेर भन्दाखेरि, होइन नि, त्यो स्पिच दिनुभन्दा अगाडि मैले एक बोतल खाएको थिएँ नि, एक बोतल नखाइ त मैले त्यो स्पिच दिनै सकेको थिइनँ भनेर। हेर्नुहोस् त कस्तो छ है यहाँनिर। र कारण तत्त्व तपाईँ हामी आफै है। यो जोक्सले भन्दैछ है। तपाईँहरूलाई यो जोक्स कस्तो लाग्यो भन्नुहोस् त? मिठो छ नि है, मजा आयो नि होइन? यसले धेरै आनन्द दिने जोक्स हो। र।